हेलो नमस्ते सम्पूर्णमा।
बजै र म घाँसको भारी बिहानै आएको थियौँ, अब घर जान लाग्यौँ।
आज धेरै पछि मैले मेरो भिडियोको क्लिपहरू राख्ने ठाउँ मिलेको छ मलाई, म भिडियोहरू राख्दैछु।
मेरो भारी चाहिँ यो हो। डरम खोला देखिन्छ यहाँ।
गाउँमा बसेपछि काम के गर्ने हो र साथीहरू, यो घाँस दाउरा मेलापाता त्यही नै हो।
उता तल कुहिरो लागेको बाटो घाँसको भारी बोकेर आयौँ हामी। उकालै उकालो उकालै उकालो होइन बजै? घाँसको भारी चाहिँ यही हो।
गाउँघरको काम देखाउने भनेको यही नै हो। म यसैमा बिजी छु।
घाँसको भारी बिग्रिया बिग्रिया जस्तो लाग्छ मेरो। यस्तो छ भ्यू। लाइफ यसरी गइरहेछ पुरै गाउँघरमा।
भारी राखेपछि हामीले यहाँ मैले भ्यू देखाउँदैछु।
दुःख छ दुःख, दुःखभित्र सुख, रमाइलो पनि छ।
धेरै दुःख छ किनभने खर घाँस काट्नलाई हामीले धेरै घरदेखि टाढा जानुपर्छ।
हाट घाँस काटेको हाट।
मेरो हात हेर्दैछु म चाहिँ।
बजै हात देखायो नि त।
अनि बिचरा बजै जुनसुकै भिडियोमा हुनुहुन्छ किनभने चाहिँ हाम्रो घरमा आइराख्ने बजै हुनुहुन्छ।
खै बडा एक दिन यस्तै हुने होला हामी पनि, होइन बजै?
उहाँले घाँस दाउरा मेलापाता गर्दा चाहिँ साथी चाहिन्छ बजैलाई, एक्लै जानुहुन्न, त्यही भएर साथ दिनको लागि भए नि हामी गइन्छ बजैसँग। त्यही भएर मेरो भिडियोमा पनि आइराख्नुहुन्छ। यो बस्ने ठाउँमा चाहिँ यो हामी भारी बिसाएको ठाउँमा चाहिँ कति ठुलो मौकाको रुख थियो।
पानी आयो
बोक्दै गर्दाखेरि पानी आउन लाग्यो।
आयो आयो, कुहिरो नि आयो आयो।
अब हामी घर हिँडेको। घाँस लिन चाहिँ बजै, म, मेरो सानो बहिनी, अङ्कलको छोरी
मेरो भारी
यसरी हामी भारी बोकिन्छ।
हामी सँगै गएको थियौँ। अब घाँस काट्दै गर्दाखेरि चाहिँ कति भैँसी रहेछ र भन्नु होला, भैँसी पनि देखाउँछौँ हामीले।
ठिकै छ।
यति ढौ छ यहाँबाट उकालो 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 जानुपर्छ
बजै हाई गरिदिनु, बजै हाई गर्नु।
हाई गरिदिनु
घाँसको भारीसँग। धौ हुने क्या फेरि।
पानी पर्यो, ल ल छिटो जाम।
शीतलमा
नगराओस्। म त
भ्यू दामी आने रहेछ भाइ।
हजुर मलाई भिडियो गराइदियो भनेको भए नगर्नु। मैले त्यो घाँस सास काटी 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 गइदिन्छु, हजुर सोह्रै आउँदैन।
सोहोरको सोहोर हो।
बहिनीले मलाई पहिलेदेखि भिडियो बनाइदिन्थे, मैले हजुरले भनेको बारेका।
अब ठाडै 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 उकालै उकालो हिँड्ने हो हामी यसरी।
अब घाँस काट्न घाँस काट्ने स्वर आयो।
यस्तो दुःख छ।
पछि बिसाउने बेला चाहिँ दिमाग आएर मैले यति भिडियो क्लिप गराएको।
तल कुहिरो लागेको ठाउँ भन्दा नि अझै परबाट घाँस लिएर यहाँ बिसाइ मारेर
म नजानेको कि के हो साथीहरू, मलाई सिकाइदिनुहोस् प्लिज, मलाई रहर चाहिँ लाग्छ तर।
अझै लाग्यो घरतिर। पानी पर्यो, ओह्राउ पनि छैन। अनि त्यो माथि डाँडाबाट टेर्से लाग्ने हो हामी त।
घर पुगियो। घर पुगेर नि भैँसीले घाँस सास खाइसक्यो। त्यसपछिको यो भिडियो हो, यो बिहान पखको।
हाम्रो गोठमा कतिवटा भैँसी छन् हेर्न सक्नुहुन्छ।
अब भैँसीहरू देखाउँदैछु कतिवटा छ भनेर।
यो हो दुना भैँसी, यो ब्याउने भनेको झुक्कायो, उ त्यो पारो
भैँसी देखाउँदैछु बिहान खोले खुवाउने बेला मैले। यो चाहिँ हाम्रो दुना भैँसी हो।
यस्तो छ है। यतातिर पनि छ भैँसी। ए यहाँ पारी छ, पारी
ल अब मेरो भैँसीहरू नि हेर्नुभयो।
छ। मौसम यस्तो छ,
अब मलाई अमेरिका नि यहीँ, चाइना पनि यहीँ, के भन्छन् एउटा गीत छ, सबै थोक यहीँ नेपालमै छ।
यस्तै छ गाउँघरमा।
म यही काममा व्यस्त छु अहिले।
अब भैँसीलाई फेरि अर्को पानी तताइदिनु पर्छ 3-4 चोटि।
thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, मलाई पनि साथ सपोर्ट दिनुहोला। Thank you.